पछिल्लो क्रममा हामीले देखेका दोहोरीहरू छन्, ती दोहोरीहरू चाहिँ मूलधारका दोहोरीहरू होइनन्। जसरी हिजोका दिनहरूमा गाउँमा हाम्रा अग्रजहरूले गाउने रोदीबाट अहिले सहरमा सम्म आइपुगेको एउटा संस्कृति, रोदीको संस्कृति, दोहोरीको संस्कृति छ। त्यो संस्कृतिभित्र ती दोहोरीहरू पर्दैनन्। र जसरी हजुरले मलाई प्रश्न गरिराख्नु भएको छ, ती प्रश्नहरू मैले आम दर्शकहरूबाट, जसले गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुन्छ, जसले लोकदोहोरीलाई माया गर्नुहुन्छ, जसले खाँटी लोकदोहोरीलाई माया गर्नुहुन्छ, उहाँहरूबाट पनि मैले ती प्रश्नहरू एकदमै झेलिरहेको छु र केही प्रश्नहरूका उत्तरहरू पनि छैनन्। र्यापको कुरा गर्नुपर्दा र्याप एउटा छुट्टै विधा हो, दोहोरी छुट्टै विधा हो। आफ्नो ठाउँमा आफ्नै गरिमा छ, महत्त्व छ, त्यसलाई सुन्ने हेर्ने दर्शकहरू पनि फरक फरक हुनुहुन्छ होइन। र्यापको पनि एउटा छुट्टै खालको यति ठुलो गरिमा छ, र्याप बुझ्नेहरूको त्यो एउटा ठुलो गहिराइ छ, दोहोरीको आफ्नै गहिराइ छ। तर त्यसलाई हचुवाको भरमा दुईटालाई एकै ठाउँमा मिसाइदिँदाखेरि त्यो दोहोरीमाथि पनि अन्याय भएको छ र र्यापमाथि पनि अन्याय भएको छ जस्तो लाग्छ मलाई। खास हेलमेट हामीले बाइक चलाउँदा लाउने हेलमेट दोहोरी गाउँदाखेरि लगाएर अनि हेलमेट बाहिरबाट दोहोरी गाइराख्नु भएको थियो कि
त्यो पनि कलाकार होइन, गैर कलाकारबाट।
कलाकारहरू एकदम साथीहरू के गरिरहनु भएको छ, गाउँदाखेरि चाहिँ एक्लै अर्कालाई लात्ताले हान्ने, गाउँदा गाउँदै चाहिँ गएर चाहिँ अर्काको कपाल तान्ने, अनि हरेक कुराहरू हेरिरहेको छु क्या। शब्दहरू त्यस्तै छन्, एक्लै अर्कालाई हेप्ने, एक्लै अर्कालाई उडाउने, छिल्लिने होइन, बिना अनुसन्धान, बिना चाहिँ त्यसलाई नबुझिकन हामीले मिसाउँदाखेरि कतै कुनै पनि एङ्गलबाट शोभनीय भएको छ जस्तो मलाई लाग्दैन। त्यसैले यो दोहोरीलाई फोहोरी हुनबाट तपाईँ हामी सबै मिलेर जोगाउनुपर्छ।
त्यसमा
लाइभ दोहोरी स्टुडियोहरूले ती मूलधारका कलाकारहरू जसले सबै दोहोरी गाउनुहुन्छ उहाँहरूलाई लगभग लगभग बोलाउनै छोड्नुभयो। अहिले त फोन गर्दा पनि सर तपाईँले र्याप गाउँदा त खत्रै भ्युज जान्थ्यो होला होइन, मलाई आइदिनु पऱ्यो भनेर नि फोन आयो। सरी म त्यो र्याप दोहोरीमा र्याप मिसाएर गाउँदिनँ, म र्याप गाउन सक्दा पनि सक्दिनँ क्या, किनभने र्यापको छुट्टै महत्त्व छ, त्यसको मलाई ज्ञान नै छैन। कलाकार साथीहरूले आफ्नो धरातल नै बिर्सन थाल्नुभयो आजकल। त्यो रिले दोहोरीको नाममा त्यहाँ बसेको एउटा बसाइँ होस् अथवा गाउँदाखेरि चाहिँ माइकको एउटा यस्तो महत्त्व छ नि, त्यो माइक भनेको चाहिँ छुट्टै महत्त्व छ क्या, माइक पाउँदैन।
जो कहिले समात्नै पाएनन् त्यो।
र अर्को माइक भनेको यसरी गाउँदाखेरि अलिकति पनि त्यो माइकको डिस्टेन्स चाहिँ यताउता भयो भने हाम्रो स्वर चाहिँ हल्लिन्छ, स्वर यताउता बिग्रिन्छ भने अहिले त त्यो माइक कता हो पनि थाहा छैन। त्यो धेरै हेरिदिनु भयो भन्दैमा हाम्रा जो मूलधारका कलाकारी हुनुहुन्छ, जो दोहोरी गाएर दौरा सुरुवाल गुन्नी चोली लगाएका कलाकारहरू पनि भोलिपल्टबाट त स्टुडियोमा चाहिँ जता पनि र्यापै र्याप, त्यसो गऱ्यो भने भ्यू जाने रहेछ, डलर आउने रहेछ भन्ने हिसाबले एक दुईजनाले गरेको चाहिँ मान्छेले मन परायो भन्दैमा सबैलाई त्यही चिज सुहाउँछ भन्ने पनि त होइन नि त। त्यतैतिर सबै जान थाल्यो भने त दोहोरी पनि त सक्यो फेरि। त्यसैले म के भन्छु भने साथीहरू, हामी संस्कृतिलाई त्यसरी तोडमोड नगरौँ, संस्कृतिको एउटा धज्जी नउडाउँ। हामी संस्कृति बाँचेन भने त हाम्रो चाहिँ संस्कार पनि बाँच्दैन, हामी पनि बाँच्दैनौँ जस्तो लाग्छ क्या मलाई होइन।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। आयोजक।
हार्दिक स्वागत छ, म कमल सरगम। लालीगुराँस.कमको आजको फ्रेममा तपाईहरुले अत्यन्तै रुचाउनु भएको, तपाईहरुकै मनमा बस्नु भएको गायक रबिन लामिछाने हुनुहुन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सदस्य, अहिलेको केन्द्रीय सदस्य, सँगै राष्ट्रिय प्रत्यक्ष दोहोरी सङ्घका अध्यक्ष समेत रहनुभएका रबिन लामिछानेले दोहोरी क्षेत्रमा के कस्तो गतिविधि गर्नुभएको छ त्यो त तपाईँ हामीले हेर्दै आएका छौँ। आज एउटै प्रश्न रबिनसँग रहनेछ, ताकि पछिल्ला समयको दोहोरी क्षेत्रमा र्याप मिसाउन थालियो, र्याप मात्र होइन, यस्ता कलाकारहरू पनि दोहोरी क्षेत्रमा आउन थाले जुन कलाकारिताको नम्स नै नबुझेका, अझै भन्नुपर्दाखेरि कलाकारिताको क्षेत्र नबुझेका व्यक्तिहरू कलाकार बन्न आए, दोहोरी गाए र गए। अब यी प्रश्नहरू रबिनसँग केन्द्रित रहनेछ। दोहोरी प्रत्यक्ष दोहोरी सङ्घले यसलाई कसरी लिनेछ, लोकदोहोरी प्रतिष्ठानले त विज्ञप्ति नै जारी गरिसक्यो। यी प्रश्नहरूको ओझेलमा होइन दोहोरी क्षेत्र कतिको परेको छ र दोहोरी क्षेत्रलाई उठाउने उहाँहरूको दायित्व कति रहन्छ, यी सबै प्रश्न उहाँसँग केन्द्रित रहन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद कमल सरगम सर अनि लाली गुराँस मिडिया परिवार हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै समयपछि मेरो साङ्गीतिक नमस्कार।
अब तपाईँको नेपाल बसाइ अलि छोटो हुने, विदेश बसाइ लामो हुने भन्ने प्रश्नहरू अलि बढी आउँथ्यो। यो पटक चाहिँ अलि लामै बस्नुभयो नेपाल।
म खास कुनै प्लान थिएन मेरो अहिले नै फर्कन्छु भन्ने, र नेपाल बस्दै गर्दाखेरि केही कामहरूले गर्दा अनि गीत सङ्गीतको एउटा गतिविधिहरूले गर्दाखेरि अलि लामो नै भइरहेको छ।
अब कहिले फर्किँदै हुनुहुन्छ?
ठ्याक्कै थाहा छैन, म केही कामहरू अझै बाँकी छन्, काम सकेपछि फेरि फर्कन्छु।
फर्किनुहुन्छ, जाने आउने लगभग लगभग दोहोरी क्षेत्रलाई नछोड्ने तपाईँको त्यो योजना पनि छ। यहाँ प्रश्न दोहोरीकै आएको भएर म सुरुवातदेखि नै प्रश्नसँगै केन्द्रित रहन्छु। तपाईँले यो दुई सातादेखि दोहोरी क्षेत्रका प्रत्यक्ष दोहोरीहरू हेरिरहनु भएको छ।
हेरिरहेको छु।
तपाईँले ती दोहोरीहरूलाई सकारात्मक तौरबाट हेरिरहनु भएको छ कि नकारात्मक तौरबाट?
अब यस्तो छ, दोहोरीहरू धेरै दोहोरीहरू आइराखेका छन् होइन, दोहोरीहरू, तर हजुरले भन्न खोजेका बाहेकका दोहोरीहरू पनि बजारमा आएका छन्, तर तिनीहरू चाहिँ प्रत्यक्ष रूपमा ओझेलमा परेका छन्, छायामा परेका छन्।
ओझेलमा परे।
भ्युजहरू 10,000 पनि कटेको छैन, त्यसैले गर्दाखेरि ती दोहोरीहरू हामीले देख्नै पाएका छैनौँ। तर जुन पछिल्लो क्रममा हामीले देखेका दोहोरीहरू छन्, ती दोहोरीहरू चाहिँ मूलधारका दोहोरीहरू होइनन्। जसरी हिजोका दिनहरूमा गाउँमा हाम्रा अग्रजहरूले गाउने रोदीबाट अहिले सहरमा सम्म आइपुगेको एउटा संस्कृति, रोदीको संस्कृति, दोहोरीको संस्कृति छ, त्यो संस्कृतिभित्र ती दोहोरीहरू पर्दैनन्। र जसरी हजुरले मलाई प्रश्न गरिराख्नु भएको छ, ती प्रश्नहरू मैले आम दर्शकहरूबाट, जसले गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुन्छ, जसले लोकदोहोरीलाई माया गर्नुहुन्छ, जसले खाँटी लोकदोहोरीलाई माया गर्नुहुन्छ, उहाँहरूबाट पनि मैले ती प्रश्नहरू एकदमै झेलिरहेको छु। र केही प्रश्नहरूका उत्तरहरू पनि छैनन्, केही प्रश्नहरूको उत्तर दिने ठाउँ पनि छैन। त्यसैले आज यो अन्तर्वार्तामा केही कुराहरू, मनमा लागेका कुराहरू प्रस्तुत गर्ने जमर्को गर्नेछु। र कमलजीले पनि यो बारेमा धेरै समाचारहरू छापिरहनु भएको छ। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पनि एउटा आधिकारिक विज्ञप्ति जारी गरेको छ र यो विषयमा अब यो विषय चाहिँ अब चाहिँ गम्भीर रूपमा अगाडि बढेको जस्तो मलाई लागिरहेछ।
तपाईँले यो भन्दै गर्दाखेरि एउटा प्रश्न यहाँ मजाले आउने भयो, दोहोरी गाउन पाइयो, र्यापै नभनौँ, त्यसलाई अलिकति प्रयोगात्मक, फरक प्रयोगात्मक पनि गर्न सकियो, कतिपय कथा सिरियल टाइपका दोहोरी पनि आए, त्यसलाई पनि स्वीकार्यौँ। तर यो अहिले आएका दोहोरीहरू कुनैमा लातै हान्न जाने, कुनैमा मुखै भत्काउँछु भन्ने, त्यतिसम्म कि कोही शब्द त सुन्यो भने लाज हुने, त्यो पनि उमेर नपुगेका, उमेर पुगेर पनि हुन्छ नि व्यवहारिक नभएका कलाकारहरूबाट त्यस्ता खालको गतिविधि भयो
मैले अघि पनि भनेको थिएँ, एउटा मूलधार भन्ने शब्द हुन्छ, मूलधारको दोहोरी। जब हामी हिँड्ने बाटोबाट दायाँ बायाँ अथवा तलमाथि जाउँछ, त्यसपछि हामी लडिने सम्भावना हुन्छ हिँड्ने बाटोमा पनि। दोहोरी त्यो बाटोमा छैन अहिले, मूलधारको बाटोमा, मूल बाटोमा छैन। र र्यापको कुरा गर्नुपर्दा र्याप एउटा छुट्टै विधा हो, दोहोरी छुट्टै विधा हो। आफ्नो ठाउँमा आफ्नै गरिमा छ, महत्त्व छ, त्यसलाई सुन्ने हेर्ने दर्शकहरू पनि फरक फरक हुनुहुन्छ होइन। र्यापको पनि एउटा छुट्टै खालको यति ठुलो गरिमा छ, र्याप बुझ्नेहरूको त्यो एउटा ठुलो गहिराइ छ, दोहोरीको आफ्नै गहिराइ छ। तर त्यसलाई हचुवाको भरमा दुईटालाई एकै ठाउँमा मिसाइदिँदाखेरि त्यो दोहोरीमाथि पनि अन्याय भएको छ र र्यापमाथि पनि अन्याय भएको छ जस्तो लाग्छ मलाई होइन। त्यो दुईटा विधालाई एउटा बिना अनुसन्धान, बिना चाहिँ त्यसलाई नबुझिकन हामीले मिसाउँदाखेरि कतै कुनै पनि एङ्गलबाट शोभनीय भएको छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा अघि हजुरले उठाए जस्तै हामी साथीहरू चाहिँ अहिले रिले दोहोरी, हामी प्रायः दोहोरीहरू चाहिँ सिङ्गल सिङ्गल गाइन्थ्यो, अहिले रिले दोहोरी भनेर रिले दोहोरीको संस्कार यहाँसम्म पुग्यो कि कलाकार साथीहरूले आफ्नो धरातल नै बिर्सन थाल्नुभयो आजकल। त्यो रिले दोहोरीको नाममा त्यहाँ बसेको एउटा बसाइँ होस् अथवा गाउँदाखेरि चाहिँ माइकको एउटा यस्तो महत्त्व छ नि, त्यो माइक भनेको चाहिँ छुट्टै महत्त्व छ क्या, माइक पाउँदैन।
जो कहिले समात्नै पाएनन् त्यो।
र अर्को माइक भनेको यसरी गाउँदाखेरि अलिकति पनि त्यो माइकको डिस्टेन्स चाहिँ यताउता भयो भने हाम्रो स्वर चाहिँ हल्लिन्छ, स्वर यताउता बिग्रिन्छ भने अहिले त त्यो माइक कता हो पनि थाहा छैन। कतिसम्म भने मैले हिजो एउटा दोहोरी देखेको थिएँ, खास हेलमेट हामीले बाइक चलाउँदा लाउने हेलमेट दोहोरी गाउँदाखेरि लगाएर अनि हेलमेट बाहिरबाट दोहोरी गाइराख्नु भएको थियो कि।
त्यो पनि कलाकार होइन, गैर कलाकारबाट।
कलाकारहरू एकदम साथीहरू के गरिरहनु भएको छ, गाउँदाखेरि चाहिँ एक्लै अर्कालाई लात्ताले हान्ने, गाउँदा गाउँदै चाहिँ गएर चाहिँ अर्काको कपाल तान्ने, अनि हरेक कुराहरू हेरिरहेको छु क्या। शब्दहरू त्यस्तै छन्, एक्लै अर्कालाई हेप्ने, एक्लै अर्कालाई उडाउने, छिल्लिने होइन। त्यो
यसको नियन्त्रण कसले गर्छ त? अब के हो त? तपाईँले खोल्नु भएको संस्थाबाट यसमा कतिसम्म दायित्व छ? हुन त तपाईँहरूसँग कारबाही गर्ने अधिकार छैन, कलाकारलाई बहिष्कार गर्ने एउटा अधिकार चाहिँ छ तपाईँहरूको संस्थामा बहिष्कार गर्ने, त्यो बाहेकको अधिकार छैन। अब के अधिकार प्रयोग गर्नु?
सबैभन्दा ठुलो त कुरा त यो मूर्ख मान्छेको, जसले गति छाड्छ त्यो मान्छेहरूको कुनै पनि औषधि नै छैन होइन। अब र हाम्रो संस्थाहरू छन्, विशेष गरी हाम्रो एउटा छाता सङ्गठन छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, त्यसमा पनि विकृति विसङ्गति न्यूनीकरण विभाग छ, आदरणीय शिव हमाल दाई संयोजक हुनुहुन्छ, म त्यसको लाइभ दोहोरीतर्फको पनि सदस्य छु। हामीले विज्ञप्ति निकालेका छौँ। अब सबैभन्दा ठुलो कुरा त आफू सुध्रिन पर्यो कि मैले गरिरहेको काम ठिक छ कि छैन, अथवा म मेरो धरातल के हो, मैले यो गर्दै गर्दाखेरि मैले गाएको दोहोरी, मैले गरेको हरकत चाहिँ मैले परिवारसँग आफैले बसेर हेर्न सक्छु कि सक्दिनँ, मेरा आफन्तहरूले हेर्दाखेरि चाहिँ मलाई के भन्लान् भन्ने कुरा आत्म मूल्याङ्कन, आत्मालोचना उहाँहरूले गरिदिनु भयो भने दोहोरी आफै ठाउँमा आउँथ्यो। हुन त दोहोरीहरू कहिलेकाहीँ गाउँदाखेरि दोहोरीमा रसहरू मिसिन्छ, रङ्गहरू मिसिन्छ, केही शृङ्गारिक शब्दहरू हुन्छ, त्योसम्मलाई कतिपय कुराहरू त हामीले स्वीकारेको हो नि त। कहिलेकाहीँ हामीले गाउँदा पनि अलिकति रङ्गरसका शब्दहरू हुन्छन् होइन, त्यो आफ्नो ठाउँमा छ। तर दोहोरीलाई अहिले मूलधारबाट बाहिर लगेर जो हामीले त्यस्तो हरकत गर्न सक्दैनौँ, त्यस्ता दोहोरी गाउन सक्दैनौँ, कतिपय कलाकार हाम्रो पनि जमात छ, उहाँहरू सबै पीडामा हुनुहुन्छ। अहिले लाइभ दोहोरी स्टुडियोहरूले ती मूलधारका कलाकारहरू जसले सबै दोहोरी गाउनु छ उहाँहरूलाई लगभग लगभग बोलाउनै छोड्नुभयो। अहिले त फोन गर्दा पनि सर तपाईँले र्याप गाउँदा त खत्रै भ्युज जान्थ्यो होला होइन, मलाई आइदिनु पऱ्यो भनेर नि फोन आयो। सरी म त्यो र्याप दोहोरीमा र्याप मिसाएर गाउँदिनँ, म र्याप गाउन सक्दा पनि सक्दिनँ क्या, किनभने र्यापको छुट्टै महत्त्व छ, त्यसको मलाई ज्ञान नै छैन, मैले कसरी गाउन सक्छु होइन। त्यसैले हिजोका दिनमा प्रतियोगिता लडेर आएका साथीहरू पनि अहिले दोहोरीलाई एकदम दूषित बनाउँदै हुनुहुन्छ, त्यसो नगरिदिनु होला। दोहोरी भनेको हाम्रो संस्कृतिको एउटा जननी हो।
विराज भाइले सम्भवतः गाडीमा गाउँदाखेरि र्याप गाउनुहुन्थ्यो, त्यो मनोरञ्जनका लागि भनौँ न, नितान्त त्यो चाहिँ उहाँको प्रयोग थियो, नयाँ प्रयोग थियो। एकचोटि सुन्दा हामीलाई पनि ठिकै लाग्यो, किनकि उहाँको त्यो सम्भवतः बुबाले गाएको, हजुरबुवाले कसले गाउनुभएको लैजापट्टि लैजा भन्ने गीतमा रेकर्डै भयो, त्यो पनि हामीलाई खासै नौलो लागेन, किनभने गीत नै त्यस्ता खालको तरिकाले बनाइएको थियो। तर यहाँ त यस्तो गीतमा पनि बिचमा र्याप गाउन थालियो कि झ्यालमा पर्दा छमा पनि र्याप आउने होइन, रबिन लामिछानेको गीतमा पनि र्याप आउने, जहाँ पनि कि अब मानव हातमा घडी छ भनेर रुने गीत गाइरहेछ, बिचमा र्याप हानिदिरहेछ क्या।
त्यो गलत हो, किनभने विराज भाइको एउटा उहाँ एउटा त्यस्तै गाएर आउनुभएको थियो। जस्तै हाम्रो नबिनाजीले र उहाँले गाएको दोहोरी जो खुइली हुनुहुन्छ, उहाँले गाएको त्यो र्याप र दोहोरीलाई दर्शकहरूले धेरै पनि हेरिदिनु भयो होइन। त्यो धेरै हेरिदिनु भयो भन्दैमा हाम्रा जो मूलधारका कलाकारी हुनुहुन्छ, जो दोहोरी गाएर दौरा सुरुवाल गुन्नी चोली लगाएका कलाकारहरू पनि भोलिपल्टबाट त स्टुडियोमा चाहिँ जता पनि र्यापै र्याप, त्यसो गऱ्यो भने भ्यू जाने रहेछ, डलर आउने रहेछ भन्ने हिसाबले एक दुईजनाले गरेको चाहिँ मान्छेले मन परायो भन्दैमा सबैलाई त्यही चिज सुहाउँछ भन्ने पनि त होइन नि त। त्यतैतिर सबै जान थाल्यो भने त दोहोरी पनि त सक्यो फेरि। त्यसैले म के भन्छु भने साथीहरू, हामी संस्कृतिलाई त्यसरी तोडमोड नगरौँ, संस्कृतिको एउटा धज्जी नउडाउँ। हामी संस्कृति बाँचेन भने त हाम्रो चाहिँ संस्कार पनि बाँच्दैन, हामी पनि बाँच्दैनौँ जस्तो लाग्छ क्या मलाई होइन। संसारको सबैभन्दा ठुलो हतियार भनेको एउटा संस्कृति संस्कार हो।
संस्कृति
त्यसैले संस्कृति संस्कार बिना हाम्रो अस्तित्व रहँदैन। संस्कृति संस्कारलाई मास्नतिर त नलागिदिनु होला। र अब अरू कुरा त हामी राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानले एउटा विज्ञप्ति निकालेको छ, अब त्यसमा कुनै न कुनै रूपमा हामी एक्सनमा पनि जानै पर्ने हुन्छ, किनभने लोकदोहोरी संस्कृति संस्कारको एउटा जिम्मा पनि हाम्रो काँधमा छ। त्यसैले मलाई लाग्छ हाम्रो संस्थाले पनि एउटा क्रमबद्ध रूपमा अन्य कार्यक्रमहरू पनि लिएर आउनेछ र केही हदसम्म कम हुन्छ जस्तो लाग्छ। अब
ठिक छ। अब तपाईँले भने जस्तो यो जुन रूपमा विज्ञप्ति आइसकेपछि सम्भवतः यो खालका रेकर्डिङ भइरहेको थियो त्यो अलिकति कम भएको छ सम्भवतः। त्यो भनौँ न अझ यो पहल सुरु भइसकेको छ, मिडियाहरू जागेको छ। अब यो गलत हो भनिसकेपछि कलाकारहरू आत्तिएका छन्, ओहो हामीले गल्ती गऱ्यौँ कि भन्ने महसुस गरेका छन्। तर भन्दैछु, यहाँ त जे नहुनु पर्ने त्यो भइहाल्छ। तपाईँले, म नाम लिन्न, एउटा व्यक्ति जसको स्वर पनि छैन, सुर पनि छैन, ती व्यक्तिलाई लगेर स्टुडियोमा गाउन लगाएछन्। जो व्यक्ति चाहिँ एउटा विगतको त्यो हुन्छ नि, उनको धरातल नै गलत थियो भनौँ न, उनलाई गलत तरिकाले मान्छेले चिन्छन्, त्यो व्यक्तिलाई पनि दोहोरी गाउन लगाएछन्। त्यो सही थियो? मैले नाम तोकिनँ, तपाईँले थाहा पाइसक्नु।
हुन त कमलजी, यो सङ्गीत भन्ने एउटा खुल्ला आकाश हो। खुल्ला आकाशमा जसले पनि चराहरू सबैले उड्न पाउँछन् र जति धेरै चराहरू उडे पनि एक आपसमा ठोकिँदैन, त्यहाँ दुर्घटना हुँदैन होइन। सबैलाई गीत गाउन पाउने अधिकार त सबैलाई छ होइन, आफ्नो इच्छाहरू पुरा गर्न पाउने अधिकार त सबैलाई छ। र त्यो भन्दैमा संस्कृति बेगरको गीतहरू जसले नेपाली संस्कृतिलाई चाहिँ प्रतिनिधित्व गर्दैन त्यस्ता गीतहरू, त्यस्ता प्रस्तुतिहरू चाहिँ प्रस्तुत हुन भएन भन्ने कुरा हो। र अर्को कुरा लाइभ दोहोरीकै सवालमा पनि त लाइभ दोहोरी भनेको एउटा यस्तो कला हो जो सबैसँग हुँदैन, एउटा विश्वको एउटा अद्भुत कला हो। हामी त्यति छिटो चाहिँ प्रश्नोत्तर गरेर दोहोरी गाउँछौँ, त्यो भनेको एउटा अद्भुत कला हो दोहोरी कलाकारभित्र हुने। तर स्टुडियोभित्र पनि त अहिले सिकाएर गाउने चलनहरू त एकदम हाबी भएको छ। हामीले 2-3 वर्ष अगाडि पनि विरोध गरेका थियौँ, हजुर पनि हुनुहुन्थ्यो त्यहाँ। हामीले सिकाएर लाइभ दोहोरी हुँदैन, सिकाएर गाइएका लाइभ दोहोरीहरू तिनीहरू लाइभ दोहोरी हुँदै होइनन्। लाइभ दोहोरी भनेको त्यहीँ अन the spot शब्द बनाएर गाइने दोहोरी हो। त्यसैले सिकाएर दोहोरी गाउने चलन हटाउँ भनेर हिजोका दिनहरूमा पनि म बोल्दै आएको हो र आज पनि बोल्छु, सिकाएर गाएर लाइभ दोहोरी हुँदैन। लाइभ दोहोरी भनेको यदि राम्रो स्वर छ भने स्टुडियोमा लाने हो क्या, रेकर्डेड गीतहरू गाउने हो होइन। रेकर्डेड गीत गाएर पनि त मान्छेहरू चाहिँ एकदमै धेरै त देश विदेशमा चर्चित छन् नि त नेपालका, जसले लाइभ दोहोरी गाएका छैनन् होइन। त्यसैले यो विधा पनि फरक हो, रेकर्डेड गीतहरू एल्बमका गीतहरू गाउनु र लाइभ दोहोरी गाउनु पनि त विधा फरक हो। त्यसैले राम्रो स्वर छ भने उसलाई चाहिँ म्युजिक क्लासमा लैजाउँ, सिकाएर रेकर्डेड गीतहरू गाउँ, एल्बममा गाउन लगाउँ, जबरजस्ती लाइभ दोहोरीमा ल्याएर, ताकि त्यो उसले के टुक्का गाएँ भन्ने नै त्यो गाउने मान्छेलाई थाहा छैन, त्यस्ता त्यस्ता टुक्काहरू सिकाएर त्यो पनि दोहोरी हुँदैन। त्यसैले यो दोहोरीलाई फोहोरी हुनबाट तपाईँ हामी सबै मिलेर जोगाउनुपर्छ।
यसमा कमला घिमिरे बहिनी पनि प्रयोग भइन् भन्ने खालका कुराहरू आउन थाले। प्रयोग भएकी हुन् या कमलाले जानी जानी गाएकी हुन्?
मलाई यस्तो लाग्छ कमला त हिजोका दिनमा 10-11 वर्षको हुँदा पनि टुक्काहरू आफै गाउन सक्ने कलाकार हुन् होइन। र अहिले पनि
मैले उसको सिकाएको कुरा गरिनँ, यहाँ चाहिँ कमला घिमिरे प्रयोग भएको चाहिँ यो र्याप गीतको लागि।
अब उनी त ठुली भइसकिन् है, अब एसईई दिएर 16 वर्षको भइसकिन्, त्यो प्रयोग भइन् कि अथवा स्वविवेकले गरिन् त्यो चाहिँ मलाई राम्रोसँग थाहा भएन। तर अहिले पनि भन्छु उनी राम्रो कलाकार हुन्, भोलिको एउटा भविष्य हुन्। भोलिको भविष्य अहिले चाहिँ फक्रिँदै गरेको फुललाई हामीले नचुडौँ, त्यो फुललाई चाहिँ फक्रिन दिउँ, अझै सुगन्ध छर्न दिउँ जस्तो लाग्छ मलाई।
ओके, अब यो जे भइरहेछ, जे अवस्था सिर्जित भइरहेछ गीत सङ्गीतमा, तपाईँले कहिलेकाहीँ चिन्ता व्यक्त गर्न पनि अवस्था बनिरहेछ भनौँ, तपाईँले मात्रै होइन, मैले मात्रै होइन, समग्र नेपालीले गीत सङ्गीत यो अवस्थामा किन पुगिरहेछ भनेर प्रश्न यति धेरै उठिरहेछ, यसको उत्तर कसले खोज्ने?
होइन, यसका उत्तरहरू त धेरै छन्। हामीसँग अलिक दुःखद पक्षहरू पनि छन् कमलजी। कस्तो भने कलाकारहरूको जीवनस्तर एकदमै नाजुक बन्दैछ होइन। हामीसँग हाम्रो आय स्रोतहरू एकदमै कम छन्। हामीले आय स्रोत भनेको त्यही युट्युबबाट आएका रेभेन्यूहरूबाट जीवन चलाउनु पर्ने भएका कारणले गर्दा कतिपय कलाकारहरू अलि मूलधारका गीतहरू गाउँदाखेरि भ्युज नगइदिँदा ठिकै छ, बरु जेसुकै होस् जिन्दगी त चलाउन पर्यो, यसबाट कमसेकम भ्युज त आउँछ, डलर त आउँछ भनेर बाध्यात्मक तरिकाले पनि लागेको जस्तो लाग्छ कतिपय अवस्थामा कलाकारको अवस्था हेर्दाखेरि। त्यो चिजहरू हामीले त्यो चाहिँ दुःखद पक्षहरू हुन्, विडम्बना हो। पछिल्लो क्रममा कलाकारहरू सबैजना एकदमै फ्रस्ट्रेसनमा देख्छु मैले। कलाकारहरूको उत्पादन, कलाकारहरूको सङ्ख्या बढ्दैछ तर आय स्रोत एकदमै कम छ। नेपालमा हुने मेला महोत्सवहरूमा पनि एकदमै ठेकेदारी प्रथा छ, त्यहाँ राम्रा कलाकारहरूले स्थान पाउन अझै पनि सकेका छैनन्। त्यसले गर्दा गीत चलेका कलाकारहरू पनि, राम्रा प्रतिभा भएका कलाकारहरू पनि अब कलाकारिता छोड्नु पर्ला अथवा कलाकारितामा लागेर पनि आफू सन्तुष्ट नभएको अवस्था मैले देखेको छु, हामीले देखेको छु। त्यसैले गर्दा यो यी विडम्बनाहरूले गर्दा पनि केही विकृतिहरू लिएर आएको हो कि जस्तो लाग्छ मलाई।
तर त्यो विडम्बना ल्याउने को त? अग्रज, अनुज या आउँदै गरेका समकालीन?
अब यस्तो छ, त्यसमा हाम्रो बजार नै सानो छ कमलजी, बजार नै सानो छ, कलाकारको सङ्ख्या धेरै छ। नेपालमा रोयल्टीको उचित व्यवस्थापन हुन सकेको छैन र नेपालमा आय स्रोत भनेकै कि मेला महोत्सव कि युट्युब हुनु परेको छ होइन, ताकि विदेशमा कलाकारहरू समृद्ध हुने भनेकै रोयल्टीबाट हो। त्यसैले नेपालमा उचित रूपमा रोयल्टीको व्यवस्थापन हुन नसकेको कारणले गर्दा पनि यो अवस्था आएको हो जस्तो लाग्छ। नत्र 4-5 वटा करोड क्लबमा गीत पुगेका सर्जक गायकहरू पनि अहिले एकदम पीडामा हुनुहुन्छ, गीत सङ्गीत छोड्नुपर्छ कि भन्ने अवस्थामा हुनुहुन्छ। ताकि त्यति गीत चाहिँ विदेशमा त्यति चर्चित हुने भने आफूलाई मात्र होइन कि आफ्नो 2-3 पुस्तालाई पनि खान पुग्ने पैसा कमाइ हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले हाम्रो सिस्टम पनि गलत छ नेपालमा।